जापानको टोकियोमा एक 23 वर्षीय नेपाली विद्यार्थीलाई आफ्नै नवजात शिशुको शव लुकाएको आरोपमा प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। थापा थर्की उनी टोकियोको आराकावा क्षेत्रमा रहेको एक जापानी भाषा विद्यालयको होस्टेलमा बस्दै आएकी थिइन्। प्रहरीका अनुसार उनले जन्मिएको बच्चा मृत्यु भएपछि के गर्ने भन्ने बारेमा आफूलाई थाहा नभएर कोठाको दराजभित्र शव लुकाएको भन्दै स्वीकार गरेकी छिन्। मृत शिशु छोरी रहेको र शरीरमा कुनै बाहिरी चोटपटक भने नलागेको प्रहरीले जनाएको छ। शिशुको शव तौलियामा बेरेर प्लास्टिकको झोलामा राखिएको अवस्थामा फेला परेको थियो। उनीसँगै बस्ने अर्की एक महिलाले ती युवतीलाई रक्ताम्य अवस्थामा देखेपछि सोधपुछ गर्दा घटना बाहिरिएको थियो। यस घटनाले जापानमा रहेका विदेशी विद्यार्थीले भोग्ने मानसिक तनाव, एक्लोपन र कठिन परिस्थितिमा सहयोगको अभावबारे गम्भीर प्रश्न उठाएको छ। प्रहरीले शिशुको मृत्युको वास्तविक कारण पत्ता लगाउन अनुसन्धान समेत सुरु गरिसकेको छ। यदि शव लुकाएको मृतदेह परित्याग प्रमाणित भएमा सामान्यतया केही वर्षसम्म कैद समेत हुने गर्दछ।
हे भगवान, जापान जस्तो ठाउँमा आएर पनि मति भ्रष्ट भएपछि अब के नै भन्न सक्छ र हैन। भर्खरै यस्तो दुखद घटना बाहिरिएको छ जापानमा। मैले यो भर्खरै न्युज पढेँ हैन। जापानको राजधानी टोकियोमा एक 23 वर्षीय नेपाली छात्रालाई आफ्नै नवजात शिशुको शव लुकाएको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने युवती टोकियोको आराकावा क्षेत्रमा रहेको एक जापानी भाषा विद्यालयको होस्टेलमा बस्दै आएकी थिइन्। प्रहरीका अनुसार उनले आफूले जन्म दिएको शिशुको मृत्यु भएपछि के गर्ने भन्ने थाहा नपाएर कोठाको दराजभित्र शव लुकाएको स्वीकार गरेकी छिन्। मृत शिशु छोरी रहेको र शरीरमा कुनै बाहिरी चोटपटक नदेखिएको जानकारी दिइएको छ। घटना अप्रिल 6 र 7 तारिकको बीचमा भएको अनुमान गरिएको छ। शिशुको शव तौलियामा बेरेर प्लास्टिकको झोलामा राखिएको अवस्थामा फेला पारेको थियो। युवतीसँगै बस्ने अर्की महिलाले उनलाई रक्ताम्य अवस्थामा देखेपछि सोधपुछ गर्दा घटना बाहिर आएको हो। त्यसपछि तुरुन्तै उद्धारकर्मी र प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले अप्रिल 10 मा ती युवतीलाई नियन्त्रणमा लिएको छ। यस घटनाले जापानमा रहेको विदेशी विद्यार्थीहरूले भोग्ने मानसिक तनाव, एक्लोपन र कठिन परिस्थितिमा आवश्यक सहयोग नपाउने अवस्थाबारे पुनः गम्भीर प्रश्न उठाएको छ। प्रहरीले शिशुको मृत्युको वास्तविक कारण पत्ता लगाउन थप अनुसन्धान र स्वास्थ्य परीक्षण जारी राखेको छ भनेर भनेको छ हैन। जापान जस्तो ठाउँमा आएर यस्तो घटना घट्नु र घटाउनु भनेको चाहिँ यो एकदमै नेपालीहरूको लागि चाहिँ लज्जास्पद कुरा हो कि आफ्नो घर परिवारले कति धेरै विश्वास गरेर तपाईहरुलाई आफ्नो भविष्य बनाउनको लागि पढ्न पठाएको छ हैन, तर तपाईहरु कुन बाटोमा हिँडिराख्नु भएको छ क्या आफैले सोच्नुहोस् त। आफ्नै भविष्यलाई यसरी अन्धकारमा धकेलिदिनु भयो। यो एउटा गल्ती लुकाउनको लागि तपाईले कति ठुलो अपराध गर्नुभयो के। यदि यी बहिनी अगाडि नै सचेत हुनुभएको भए आज यो परिस्थिति उहाँले भोग्नु पर्दैन थियो। यो परिस्थिति भोग्नुमा चाहिँ बहिनीको मात्र गल्ती छैन, यसमा जुन पुरुष संलग्न भएको छ उसको पनि ठुलो गल्ती छ। त्यसकारण यो बहिनीलाई मात्र दोष दिन मिल्दैन, उसँग जो पुरुष संलग्न छ उसको पनि ठुलो गल्ती छ हैन। अबदेखि चाहिँ यस्तो घटना हामीले सुन्न नपरोस्, सबैजना सचेत हुनुहोला। तपाईहरूले आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउनुहोस्। आफ्नो मानसिक, आफ्नो जुन कठिनाइहरू छ त्यो कठिनाइलाई चाहिँ आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् र यो स्वतन्त्रताको नाममा तपाईहरू चाहिँ अब बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने हैन, लिभिङ टुगेदरमा बस्ने हैन, हरेक कुरामा चाहिँ तपाईहरू ओभर स्वतन्त्रता नखोज्नु होला है। यस्तो घटनाहरू अझै पनि घट्न सक्छन्, त्यही भएर सतर्क हुनुहोला।
जापानको टोकियोबाट एकदमै दुःखको खबर सुन्नमा आएको छ। भर्खरै मात्रै जापानमा जापानिज भाषा पढ्न आएकी 23 वर्षे एकजना महिलाले, नेपाली महिलाले चाहिँ शिशुलाई जन्म दिएको र त्यो शिशुलाई चाहिँ बोरामा प्याक गरेर दराजमा राखिएको अवस्थामा अर्थात् मृत अवस्थामा फेला परेको भन्ने खबर आएको छ। सोही घटना कसरी भयो, किन भयो र के का लागि, के को कारणले भयो भन्ने कुरा चाहिँ प्रहरीले अनुसन्धान गर्दैछ भने त्यो घटना 6 तारिकदेखि 7 तारिकभित्र भएको हुन सक्ने पनि प्रहरीले जनाएको छ। सँगसँगै रुममा बस्ने उसको रुममेटले पनि ती साथी चाहिँ रक्ताम्य अवस्थामा भेटेको र घटना खुल्न आइसकेपछि चाहिँ प्रहरीलाई रिपोर्ट गरेको र अहिले प्रहरीले अनुसन्धान गरिरहेको भन्ने कुरा पनि जानकारीमा आएको छ। तपाईहरुलाई के लाग्छ यो घटना के र कसरी भयो भन्ने कुरा तपाईहरुलाई के लाग्न सक्छ र अब प्रहरीको रिपोर्ट के आउला भन्ने कुरा पनि हामी तपाईहरुलाई जानकारी गराउनेछौँ।
एकजना 23 वर्षको नेपाली स्टुडेन्टले चाहिँ जापानमा आएर प्रेग्नेन्ट भएर आफ्नो बच्चा जन्मेर चाहिँ त्यो मरेको बच्चालाई दराजमा राखेको रहेछ र त्यो महिलालाई चाहिँ अहिले पुलिसले लगेको छ कि। सो यो घटना चाहिँ अब नेगेटिभ रूपमा लिनुभन्दा पनि हामीले चाहिँ यो घटना चाहिँ फेरि नदोहोरिनको लागि हाम्रो नेपाली समाजले चाहिँ के गर्न सक्छ त होइन? किनभने स्टुडेन्ट भिजामा आउने भनेको चाहिँ अनि जापान आउने भनेको सबै एडल्ट हो र एडल्टमा चाहिँ प्रेग्नेन्ट हुने चान्सेस चाहिँ हाई छ। सो प्रेग्नेन्ट भयो भने चाहिँ यहाँ एबोर्सनको अनि प्लस फ्यामिली प्लानिङको अनि इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सको कुनै पनि एक्सेसिबिलिटी छैन कि, एकदमै गाह्रो छ कि यहाँ एक्सेस हुनको लागि होइन। अनि एबोर्सनको लागि पनि एकदमै गाह्रो होइन। यस्तो भइसके पछाडि अब महिलालाई डर, त्रास, समाजको भय होइन, के भन्छ भन्ने कुराहरूले गर्दाखेरि चाहिँ यो घटना हुने हो। र पछि गएर अब भविष्यमा पनि यस्तो घटनाहरू नहोस् भनेर चाहिँ हामीले के गर्न सकिन्छ त नेपाली समाजबाट चाहिँ अब कति कुराहरू ज्ञानको कमीले गर्दाखेरि पनि हुनसक्छ होइन। सो यो कुरामा चाहिँ ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
4 दिन अगाडिको कुरा, हिजो भर्खर आउट भएको छ। एकजना थापाथर गरेको बहिनी जसले चाहिँ आफ्नो बच्चा जन्माएर टवेलमा बेरेर चाहिँ प्लास्टिकभित्र हालेर चाहिँ दराजभित्र लुकाएर राख्नु भएको अवस्थामा आफ्नो साथीले देखेर त्यो साथीको चाहिँ ब्लडै ब्लड भएको कारणले साथीले चाहिँ प्रहरीलाई फोन गरिदिएर चाहिँ प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ बहिनीले चाहिँ बच्चा जन्माएर लुकाउनु भएको अवस्थामा चाहिँ फेला परेको छ। यो साँच्चै मारिएको हो, अब भ्रूण हत्या गरेको हो या साँच्चै यो के अरे इमर्जेन्सी ऊ बच्चा चाहिँ मरेको हो भनेर चाहिँ अहिले बहिनीलाई चाहिँ समातेर लगेको छ इन्भेस्टिगेसनको लागि पुलिसले। यो टोकियोको घटना हो। कतिसम्म मान्छेहरू गइसक्यो, कति चाहिँ फ्री चाहिएको भन्ने कुरा मलाई यहाँबाट थाहा हुन्छ। 14-15 लाख रुपियाँ पैसा खर्च गरेर आयो, यहाँ आएर इन्जोय गर्यो, रमाइलो गर्यो, एकैछिनको रमाइलोले गर्दाखेरि जिन्दगी बर्बाद भएन। अब तिमीहरूलाई त केही भएन, तिमीले त केही गरेन, आफ्नो इज्जत फ्याल्यौ, सबै कुराहरू फ्याल्यौ। जुन तिम्रो बाबा आमाले सुन्नु भएको छैन वा सुन्नु भयो भने त्यो बाबा आमाको अवस्था के हुन्छ? तिम्रो बाबा आमाहरूलाई त तिमीहरूले त मारिदियौ, यो कुरा हो। बाबा आमा त मरेको बराबर हुन्छ कि त्यो समाजमा हिँड्दाखेरि अब तेरो छोरीले हेर त यस्तो फलानु काम गरेर चाहिँ नि कस्तो गतिलो ठाउँमा पठाएको रहेछौ तिमीहरूले भनेर तिमीहरूले गर्दाखेरि अरू त्यो छोरी चेलीहरूलाई कति असर गरेको होला। न मेरो छोरीले यस्तो गरे कि, मेरो छोरीको फोन लागेको छैन, मान्छे कति काममा हुन्छ, ला मेरो छोरीको फोन लागेको छैन, न मेरो छोरीले यस्तो गरे कि, न मेरो छोरी यस्तो भयो कि, कति टर्चर सहनु परेको छ त्यो अरू दिदी बहिनीहरू जो टोकियोमा बसिराख्नु भएको हिजोदेखि। र म एउटा कुरा के भन्न चाहन्छु भने जसले यो बहिनीलाई त्यो अवस्थामा पुर्यायो त्यसलाई समातेर त्यो बहिनी जिम्मा लगाइयोस्। एनआरएनसँग यही माग गर्दछु यहाँको, होइन। त्यो बहिनीलाई अब भनौँ न, अब हेल्प त हामीबाट त हेल्प हुँदैन। हामीले एउटा आवाज के उठाउन सक्छौँ भने जुन मान्छेले त्यो अवस्थामा पुर्यायो, जुन केटाले यो अवस्थामा पुर्यायो, त्यो केटालाई समातेर दुवैजनालाई चाहिँ कारबाही गरेर नेपाल पठाइयोस् र दुवैजनालाई चाहिँ सँगै बिहे गरिदियोस्। एउटा मर्नु न बाँच्नुको अवस्थामा एउटा छोरी चेली मान्छेलाई मर्नु न बाँच्नुको अवस्थामा बनाइदिएको यो राम्रो होइन। इफ तिमीहरूलाई त्यस्तो गर्नै मन छ, शारीरिक सम्बन्ध गर्नै राख्नै मन छ, त्यो नराखी हुँदै हुँदैन भने सामान्य कम्युनिटी स्टोरमा पनि तिमीहरूको अस्थायी साधनहरू पाउँछ, साइज साइजकै पाउँछ, कस्तो चाहियो तिमीहरूको कत्रै छ, होइन। ल अब झुक्यो, ल फुट्यो, त्यो साधनै फुट्यो, मिसाइलै फुट्यो भने ड्रग स्टोरमा अहिले सरकारले पनि फ्री गरिदिएको छ, 72 आवर्सको दबाई पनि पाउँछ, उहीँ गएर खान मिल्छ। याद रहोस् सबैजनालाई, लाज नभएको यार, त्यत सुन्दा पनि घिन लागेर लाज लागेर आउँछ, हाँसो लागेर आउँछ यार। तर हाँस्नु त नहुने हो अर्काको पीडामा। तर यस्तो राम्रो होइन साथीहरू, यो राम्रो होइन।
मदरहुड कुनै पनि जोक होइन, मजाक होइन, यो एकदमै ठुलो रेस्पोन्सिबिलिटिज हो। आमा बन्नु एकदमै ठुलो, एकदमै ठुलो जिम्मेवारी हो, संसारकै सबैभन्दा ठुलो जिम्मेवारी हो भन्छु मैले चाहिँ। जापानको एकदमै सनसनी, एकदमै न्युज, एकदमै डरलाग्दो अनि एकदमै नसोचेको एकजना नेपाली स्टुडेन्ट बहिनीले चाहिँ जापानमा बच्चालाई जन्म दिन्छन् अनि त्यो बच्चा चाहिँ जन्मिसकेपछि जीवित हुँदैन र जीवित नभइसकेपछि चाहिँ त्यो बच्चालाई चाहिँ लुकाउनु, त्यो बच्चाको शवलाई चाहिँ लुकाउनको लागि टवेलमा बेरेर दराजको कुनै एउटा कुनामा राख्छिन्। ओ my God, सुन्दै यस्तो डर लागिरहेको छ कि तपाईँहरू जापानमा पढ्न आउनुहुन्छ कि यस्तो यस्तो कर्मकाण्ड गर्न आउनुहुन्छ जस्तो लाग्छ क्या मलाई। यदि ऊ चाहिँ विवाहित भए पनि होइन, फर्स्ट कुरा त ऊ प्रेग्नेन्ट हुँदै गर्दा जापान किन आउनु पर्यो? यदि होइन ऊ चाहिँ अनम्यारिड हो अनि जापान आएको छ, ऊ पढिरहेको छ, स्ट्रगल गरिरहेको छ, आफ्नो लाइफ फ्युचर बनाइरहेको छ भने अनि किन यस्तो कुरा पछाडि लाग्नु पर्यो होइन? बोयफ्रेन्ड बनाउने, बोयफ्रेन्डसँग रिलेसनसिपमा बस्ने, रिलेसन राख्ने, अनि त्यसपछि लिभिङ टुगेदर यहाँ ब्ला ब्ला। विशेष गरी चाहिँ जापान आउने बहिनीहरू प्लिज यस्तो कुरामा ध्यान दिउँ है। आफ्नो फ्युचर आफै बनाउनुहोस्, आफै सेक्योर हुनुहोस् है। पहिला आफ्नो करियरलाई फोकस गर्नुहोस्, त्यसपछि आफूले बिहेको बारेमा सोच्ने, बोयफ्रेन्डको बारेमा सोच्ने, बेबीको बारेमा सोच्ने। अनि यो बच्चा जस्तो कुरा त मजाक हुँदै होइन है। एकदमै सोचेर प्लान गर्नुपर्ने हुन्छ। एकदमै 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 ठुलो जिम्मेवारी हो यो चाहिँ। त्यो जिम्मेवारीको आफू लायक छु कि छैन भन्ने कुरा पहिला फिल गरेर अनि बल्ल बच्चा पाउने हो क्या। त्यही भएर चाहिँ बच्चाको कुरामा चाहिँ यस्तो केयरलेस नगरौँ है। यदि ऊ चाहिँ म्यारिड थियो भने पनि, यदि ऊ अनम्यारिड थियो भने त झनै झनै के। त्यही भएर चाहिँ एकदमै सोचेर आफ्नो करियर बनाउनुहोस्, सोचेर कसैसँग रिलेसनसिपमा बस्नुहोस्।
देश